सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ चराहरूसँग विहानीको खाजा र याद गर्ने पद चाहिँ यशैया 41 पद 10 रहेको छ। यस पदले भन्दछ, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। आजको कथाको सन्देश रहेको छ, परमेश्वरलाई मेरा आवश्यकताहरू थाहा छ, उहाँ मेरो वास्ता गर्नुहुन्छ। के तिमीहरूले कहिले चराहरूलाई खाना खाइरहेको देखेका छौ? ती चराहरूले के खान्छन्? यदि परमेश्वरले तिमीहरूलाई चराहरूले तिमीहरूको लागि खाना ल्याउनेछन् भन्नुभयो भने तिमीहरू के आशा गर्छौ? चराको दाना, किराहरू कि फलफूल? धेरै समय अगाडि परमेश्वरले एकजना मानिसलाई खाना खुवाउन चराहरू पठाउनुभयो। एलियाको चराको कथा तिमीहरूले सोचे जस्तो नहुन सक्छ। धेरै समय पहिले दुष्ट राजा आहाबले इसरायल देशमा शासन गर्थे। आहाबले परमप्रभुको नजरमा अरू राजाहरूले भन्दा धेरै दुष्ट काम गरेका थिए। राजा आहाब र उनकी रानी इजबेलले मूर्तिहरूको पूजा गर्थे। तिनीहरूले सारा इसरायललाई पनि मूर्तिहरूको पूजा गर्न लगाउँथे। तिनीहरूले मानिसहरूलाई परमप्रभुको आज्ञाहरू उल्लङ्घन गर्न प्रोत्साहन गर्थे। इजबेल र बाल देवताका अगमवक्ताहरूले परमप्रभुका अगमवक्ताहरूलाई साहसपूर्वक मार्थे। त्यस समय एलिया नाम गरेको एकजना परमेश्वरको अगमवक्ता थिए। उनी यर्दन नदीको पारिपट्टि गिलादमा रहेको तिस्बे भन्ने ठाउँमा बस्थे। एलियाले परमेश्वरको सेवा गर्थे र अरूहरूलाई पनि उहाँलाई पुज्न सिकाउँथे। तर त्यो देशमा मूर्ति पूजा गरेको देखेर परमेश्वर निकै दुखित हुनुभयो। उहाँलाई थाहा थियो कि यो कुराले इसरायलमा दुष्टता बढाइरहेको थियो। बाल देवताका पुजारीहरूले मानिसहरूलाई बाल देवताले पानी र शीत पठाउँछ भनेर सिकाउँथे। बाल देवताले नदी र खोलाहरूलाई पनि नियन्त्रण गर्छ भनी तिनीहरूले विश्वास गर्थे। एलियालाई थाहा थियो कि प्रकृतिलाई नियन्त्रण गर्ने परमेश्वर मात्र हुनुहुन्छ, बाल देवता होइन। त्यसैले परमेश्वरले एलियालाई राजा आहाबलाई एउटा सन्देश पुर्याउन भन्नुभयो। एलियालाई थाहा थियो कि आहाब परमप्रभुबाट कुनै सन्देश सुन्न चाहँदैनथे। उनलाई थाहा थियो कि दरबारका पहरेदारहरूले उनलाई परमेश्वरको अगमवक्ताको रूपमा चिन्नेछन् र पक्राउ गर्ने प्रयास गर्नेछन्। तिनीहरूले एलियालाई इजबेल र बाल देवताका दुष्ट पुजारीहरूलाई पनि सुम्पन सक्नेछन् भन्ने कुरा एलियालाई थाहा थियो। तरै पनि विभिन्न खतराहरूको बावजुद एलिया हिचकिचाएनन्। उनी सामरियामा गए र पहरेदारहरूको रुकावट बिना नै सिधै दरबारमा प्रवेश गरे। उनी सिधै राजा कहाँ पुगे र परमेश्वरको सन्देश सुनाए। परमप्रभु इसरायलका परमेश्वर, जसको म सेवा गर्दछु, मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी नै पर्नेछ, एलियाले घोषणा गरे। अनि उनी तुरुन्तै फर्किएर गए। आहाबलाई भेट्न जाँदा एलिया एक्लै थिएनन्। परमेश्वरको सुरक्षा बिना उनलाई पक्कै पनि पहरेदारहरूले रोक्ने थिए र मृत्युदण्ड दिने थिए। तर जब उनी दरबारभित्र गए, परमेश्वर स्वयं उनको साथमा हुनुहुन्थ्यो र जब उनी दरबार बाहिर निस्के तब पनि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। अनि परमेश्वरले एलियालाई भन्नुभयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र करितको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। र यसरी परमेश्वरले भन्नुभए झैँ नै भयो। एलियाले खोलाको माथिल्लो पहाडमा सुरक्षित र शान्त ठाउँ भेटाए। हरेक बिहान र बेलुका कागहरूले एलियालाई खाना ल्याए र धेरै महिनासम्म एलियाले खोलाको पानी पिए। जबसम्म खोलामा पानी बगिरह्यो उनलाई पिउने पानीको कमी भएन। एलियाले परमेश्वरको हेरचाहमा वा निगरानीमा सुरक्षित महसुस गरे। हरेक पटक कागहरू खाना लिएर ओर्लिन्थे। एलियालाई थाहा थियो कि परमेश्वरले नै उनलाई जीवनको उपहार दिइरहनु भएको थियो भनेर, र एलियालाई यो पनि थाहा थियो कि उनको जीवन परमेश्वरको निम्ति बहुमूल्य थियो भनेर।